हँसाउने, खुसी हुने खालको भिडियोहरू ल्याउने प्रयत्न गरिरहेको छु। अर्ग्यानिक काँक्रोहरू लगेर रुमतिर फर्किँदैछु र यसरी अहिले चाहिँ सिजन अनुसारको हामीले खानेकुरा पनि खानुपर्छ भन्ने गर्छ नि, आहा म कति राम्री है, अनि के भन्छ, यस्तो यस्तो गर्छ नि, यस्तो गर्छ नि। हेलो, गुड आफ्टरनुन, नमस्ते। म तपाईँको असफल मिलन पल फेरि पनि उपस्थित भइसकेँ र विशेष गरेर आज तपाईँले न्यू डे भन्दा पनि न्यू भिडियो सुरु भइसकेको छ र आज बजिसकेको छ। अहिले म यति बेला यो काठमाडौँको मूलपानीतिर आइपुगेको छु। विशेष गरेर यहाँ आउनुको मुख्य उद्देश्य भनेको अलिकति अस्वस्थ पनि थिएँ र विशेष गरेर नयाँ ठाउँ नै मैले देखाउँ भन्ने तपाईँले लागेर यो मूलपानीसम्म आइपुगिसकेको छु। र यहाँ विशेष गरेर यहाँको वातावरण हेर्ने भने, ठाउँहरू हेर्ने भने गाउँ जस्तो हामी देख्न सक्छौँ, धानहरू फलिरहेको छ। र आज विशेष गरेर मूलपानीतिर आउँदाखेरि तपाईँको मैले यहाँको अर्ग्यानिक काँक्रोहरू लगेर रुमतिर फर्किँदैछु र यसरी अहिले चाहिँ सिजन अनुसारको हामीले खानेकुरा पनि खानुपर्छ भन्ने कुराहरू पनि यताकता अध्ययन गर्दा पनि सिजन अनुसारको खानेकुरा खाइयो भने हामी स्वस्थ हुन सक्छौँ। अर्को कुरा तपाईँले यो देखाउँ, यो भनेको चाहिँ यस्तो भएको कारण मैले केही दबाईहरू लगिरहेको छु। हस्पिटलको चाहिँ मैले त्यहाँको भिडियोहरू बनाउन पाइनँ, किन भन्दाखेरि कुनै पनि भिडियोहरू लिनको लागि त्यहाँको अथोरिटी चाहिन्छ। त्यसले गर्दाखेरि त्यहाँ भिडियो खिच्न नपाउने भएको कारणले मैले बाहिरको भिडियो खिचिरहेको छु। अब यो ठाउँ यति रमाइलो छ, यति सुन्दर छ। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। अब मैले झोला सोला पनि गाइस र जिन्दगी के गर्नु, कहिले कता कहिले कहाँ पुग्नुपर्ने हुन्छ। सङ्गीतका धुनहरू बज्नेछन्, त्यस पछाडि हामी छुट्नेछौँ। आज धेरै कुरा नगरौँ, किन भन्दाखेरि म अस्वस्थ छु। अस्वस्थ भएको कारणले पनि म धेरै बोल्न सक्दिनँ, यसकारण भिडियो हेर्दै गर्नुहोला। ओके, यति बेला यो मूलपानी भन्ने ठाउँमा म आइपुग्दाखेरि यहाँको तपाईँले थोरै दृश्य म तपाईँले घुमाएर देखाउन चाहन्छु कि यहाँनिर सिधै हामी जुन काठमाडौँ सहरको जुन बाक्लो बस्तीभित्र रहेर यो ठाउँतिर आउँदाखेरि गाउँतिर पुगेको जस्तो हामी महसुस गर्न सक्छौँ। किन भन्दाखेरि यहाँ विभिन्न प्रकारको खेतीहरू हामी देख्न सक्छौँ, खेतीयोग्य जमिनहरू देख्न सक्छौँ। र विशेष गरेर मैले तपाईँले सधैँ भनिरहेको छु, हाँस्ने, हँसाउने, खुसी हुने खालको भिडियोहरू ल्याउने प्रयत्न गरिरहेको छु, जसमा मैले हिँड्दा, घुम्दा, डुल्दा, सुखमा होस् दुःखमा होस् सङ्गीत हुन्छ। यस कारणले गर्दाखेरि आज यो ठाउँतिर आउँदा पनि यो ठाउँलाई थोरै सङ्गीतमय बनाउन चाहन्छु कि मैले तपाईँले खुसी बनाउने, हाँस्ने, हँसाउने र सबैभन्दा पहिलो कुरो हामी खुसी हुनु भनेको स्वस्थ हुनु हो। र यो ठाउँमा आउँदाखेरि हामी पर पर देख्न सक्छौँ, क्षितिजहरू देख्न सक्छौँ र यति मजाले धानहरू फलिरहेको, लह लह झुलिरहेको हामी देख्न सक्छौँ। र यो ठाउँमा आएर मैले धेरै घुमिनँ, धेरै डुलिनँ, किन भन्दाखेरि समयको सदुपयोग पनि गर्नुपर्ने हुन्छ। आज विशेष गरेर म केही चेक जाँचको लागि यहाँतिर आइरहँदाखेरि मैले झोलामा एउटा मात्र बाँसुरी बोकेर ल्याएको छु र ढिलो नगरिकन त्यो बाँसुरीको आवाज तपाईँले सुनाउँछु, त्यसपछि हामी छुट्नेछौँ। फेरि तपाईँले यो थोरै बाँसुरीको मैले बजाउन जाने नजाने पनि केही सङ्गीतमय बनाउन खोजेँ र केही सङ्गीतहरू यो ठाउँमा पनि बाँसुरीको धुनहरू गुन्जिएका छन्। र अब विशेष गरेर आजको समय पनि यसरी व्यतीत भएको छ र यो ठाउँमा आइरहँदाखेरि पनि म जहाँ जान्छु, जता जान्छु, त्यहाँको ठाउँ परिवेश अनुसारको विभिन्न नयाँ ठाउँ र नयाँ परिवेश त मैले देखाउने छु। त्यहाँबाट हामीले के हुन्छ भन्दाखेरि नयाँ ठाउँ देख्नु बित्तिकै मनलाई आनन्दित हुन्छ, नयाँ साथी भेट्नु बित्तिकै मनलाई आनन्द हुन्छ। र अर्को कुरा हामीले त्यो ठाउँ सँगसँगै बाँसुरीका धुनहरू अथवा सङ्गीतहरू चाहिँ सङ्गीतका केही धुनहरू सङ्गीतहरू हामीले सुन्यौँ भने अटोमेटिक दिमागलाई पनि फ्रेस, मनलाई पनि आनन्द र हामी स्वस्थ भएर हामी जीवनयापन गर्न अथवा जिउन सक्छौँ। यसकारण म धेरै बोलिनँ। यो सुन्दर ठाउँमा आइपुग्दाखेरि आफै मनहरू रमाइरहेको छ, खुसी भइरहेको छ, आनन्द भइरहेको छ। किन भन्दाखेरि मलाई अत्यन्तै भ्रमण गर्न रुचाउँछु, हिँड्न रुचाउँछु र नयाँ नयाँ ज्ञानगुणका कुरा पढ्न रुचाउँछु। र कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, खुसी हुनुहोला, व्यस्त रहनुहोला, स्वस्थ रहनुहोला। भिडियो हेरिसकेपछि सब्सक्राइब गरेर जोडिनुहोला र यस्तै यस्तै भिडियो आउनेछ। म धेरै बोलिनँ, तपाईँसँग अरू भिडियोमा पनि मैले धेरै कुराहरू गरिरहेको छु र अब म अन्तिममा छुट्छु आज। किन भन्दाखेरि यो ठाउँमा आइरहँदाखेरि मेरो धेरै कामहरू थियो, त्यसले थकित पनि भएको छु। र के गर्ने साथी, अलिकति आज भने जस्तो पनि देखिएको छैन होला, त्यति राम्रो पनि देखिएको छैन होला, त्यति ह्यान्डसम पनि देखिएको छैन होला। गर्छन् नि महिलाहरूले होइन, केटीहरूले गर्छ नि, आहा म कति राम्री है, अनि के भन्छ, यस्तो यस्तो गर्छ नि, यस्तो गर्छ नि। हामी चाहिँ अब कसो गर्ने त, के गर्ने त होइन। अब ह्यान्डसम छु भन्न मिलेन होला होइन, तपाईँले भन्ने कुरा हो त्यो, म कस्तो देखेको छु भन्ने कुरा। जे जस्तो भए पनि मान्छे ह्यान्डसम भए नभए पनि मन सफा हुनु पर्यो। तपाईँ कहाँदेखि हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोला, व्यस्त रहनुहोला। अब हामी छुट्छौँ गाइज भन्दै भन्दै आजको दिनबाट, आजको समयबाट यो ठाउँदेखि तपाईँबाट छुटिन्छु। अर्को भिडियोमा फेरि अर्को ठाउँदेखि म भेट्नेछु भन्दै भन्दै बिदा हुन।